कविता वाचनका लागि निम्त्याउँदछु एक सशक्त कवि, आदरणीय कवि मोमिलाज्यूलाई।
मैले पढ्ने कविताको शीर्षक नगरवधूको वक्तव्य। आफ्नैबाट बेचेकी चेलीको कथा, नगरवधूको वक्तव्य। एकादेशको कथामा वर्णित राजकुमार जस्तो मेरा सोल्टी राजै, एकादेशको कथामा वर्णित राजकुमार जस्तो मेरा सोल्टी राजै, आज बेसरी हुरी चल्दा उहिले हुरिएर तिम्रो अगालोमा बेसरी बाँधिएको सम्झे। आज बेसमरी आकाश गर्जिँदा उहिले तिम्रो छातीमा शिर लुकाएर गर्जनको सट्टा तिम्रो धड्कन सुनेको सम्झे। आखिर यात्रा त हाम्रो प्रेमकै जस्तो लागेको थियो, तर प्रेमको बहनामा कस्तो विचित्र पर्खाल अग्ल्यायो तिमीले। मेरा सारा सपनाहरू पर्खाल बाहिर परेका छन्। बुझ्यौ? एक दिन यो बडेमाको पर्खाल भत्काएर मबाट बिछोडिएका मेरा सारा सपनाहरू जरुर आफ्नै अगालोमा फर्काउनेछु। त्यतिन्जेलसम्म सानो बिरुवा जतनले हुर्काए जस्तै कलमको पर्खाल अग्ल्याएर भए पनि मेरा एकमुष्ट सपनाहरू त्यही कलमको पर्खालभित्र सम्हालेर राख्न भनी कवि बासु शशीलाई भनिदिनु। कविलाई जस्तै मलाई पनि पर्खाल त रत्ती भर मन पर्दैन। कविलाई जस्तै मलाई पनि पर्खाल त रत्ती भर मन पर्दैन, तर कहिलेकाहीँ पर्खालको जवाफ पर्खाल अग्ल्याएर नै दिनु पर्दो रहेछ। सबै सबैलाई खुलेर भनिदिनु। सोल्टी राजै, तिमीले दिएको रातो गुलाफकै कसम, तिमीले दिएको रातो गुलाफकै कसम, कुनै दिन तिमीले मलाई विश्वासको सिन्दुर भरेर यो पर्खालभित्र आफ्नी वधू बनाई भित्र्याएका थियौ, तर मेरो निधारमा नगर वधूको धब्बा लगाइदिएर तिमी कहाँ कहाँ उडिरह्यौ। मलाई बेचेर गए पनि मसँगै तिमीले बेच्न नसकेको मेरै प्रेमको कसम, म पर्खालभित्र नरकमा यहाँ कुजिरहेँ। तिमी गाउँमा मेरै घरको आँगन भएर स्वर्गतिरै बेग मारे जस्तै निर्लज्ज घुमिरह्यौ। राजै, अझै सुन्दैछु, आजै यतिखेर कोटको टाँकमा अल्झिएका कपालका लामा रेसाहरूको फरफर तालमा तिमी महिला मन्त्रीको शपथ लिँदैछौ रे। राजै, अझै सुन्दैछु, आजै यतिखेर आफ्नो कोटको टाँकमा अल्झिएका कपालका लामा रेसाहरूको फरफर तालमा तिमी महिला मन्त्रीको शपथ लिँदैछौ रे। तिमीलाई थाहा छ कि छैन? तिमीलाई थाहा छ कि छैन? तिम्रो शपथमा झन्डा फरफराए झैँ फरफराइरहेको त्यो कपाल त हाम्रो सुहाग रातमा सिरानीमा झरेको प्रेमको चिनो भनी मैले नै तिम्रो कोटको टाँकमा सुटुक्क सिउरिदिएकी थिएँ नि। के गर्नु, सबैभन्दा ठुलो घात आफ्नाले नै गर्दा रहेछन्। आखिर डिएनए परिणाम किन उल्टो भइदियो, सूर्यलाई कुन्तीले सोध्याछ भनिदिनु। सानोमा आमाले नजर लाग्ला भनी कालो टिको लगाइदिनुहुन्थ्यो। आमाले सानोमा नजर लाग्ला भनी कालो टिको लगाइदिनुहुन्थ्यो। बिचरो फुच्चो कालो टिको तिम्रो जाली नजरको बडेमाको धप्पाले यसै छोपियो। आज म तिमीबाट लाञ्छित नगरवधु, आज म तिमीबाट लाञ्छित नगरवधु आफ्नै यौवनको सागरमाथि सम्पूर्ण मरुभूमि फैलिएकी छु र पर्खालभित्र आफ्नै जीवनको भुताहा कालो छाया बनेर आफैलाई तर्साइरहेछु। राजै, एक दिन मेरो जीवनको त्यही भुताहा कालो छाया तिमीलाई तर्साउन जरुर आउनेछ र तिम्रो गर्विलो कुर्सीमा शानले बस्नेछ। त्यतिखेर तिम्रो पापी आँखाले सत्य मलाई देख्ने छैनौ। सट्टामा मान्छे बसेर भर्खरै उठे जस्तो हल्लिरहेको आराम कुर्सी मात्र देख्नेछौ। त्यतिखेर तिमी डराएर भाग्दा द्वारमा सुरक्षार्थ तैनात तिम्रा द्वारपालहरू मेरै आदेशले तिमीलाई हतकडी लाउन कुरिरहेका हुनेछन्।
देख्ने बुझ्ने जो जो हुनेछन् सबैले यो सबसे खुसीको कुरा सर्वप्रथम गाउँमा सबसे दुखी म जस्तै मेरी आमालाई भनिदिनु। हो, अचेल उज्यालोले मसँग पटक्कै आँखा जुधाउँदैन। हो, अचेल उज्यालोले मसँग पटक्कै आँखा जुधाउँदैन। मेरा आफन्तहरू पनि अचेल मसँग बोल्ने मनै गर्दैनन्। सायद उज्यालोले मलाई अति कुरूप देख्दो हो। सायद आफन्तले पनि मलाई आफ्नो इज्जतको उचाइसँग नमिल्ने पुड्को देख्दो हो। आमा, यतिखेर मेरो उचाइ स्वीकार गर्न नचाहने पुरुष बिनाको प्रकृतिमा, आमा, यतिखेर मेरो उचाइ स्वीकार गर्न नचाहने पुरुष बिनाको प्रकृतिमा, गर्जनकारी हुरी बादल र नदीको सारथीमा, आफैमा छिन्न भिन्न भएर, आफैमा धुजा धुजा फाटिएर या आफैमा उर्लिएर पोकिएर मेरो भाग्यमा लागेको कालो धब्बा मेटाउनेछु र आफ्नै कर्मको गाढा रङ्गले अर्कै भाग्यरेखा कोर्नेछु, अर्कै देश निर्माण गर्नेछु, अर्कै भूगोल निर्माण गर्नेछु। आमा, कुन बेला कुनै बेला मेरो कलिलो हातले पूजा गर्ने गरेको देवी बस्ने थानीमा अब कालो तिलक मात्र होइन, तिलकसँगै धारिलो हतियार पनि सम्हालेर राखिदिनु। प्रिय सोल्टी राजे, आखिर प्रेम र अहम एउटै सिरानीमा कहिल्यै चैनले निदाउन सक्दैन। प्रेम र अहम एउटै सिरानीमा कहिल्यै चैनले निदाउन सक्दैन। जीवनको सहयात्रा हिँडिरहेका सबै सबैलाई भनिदिनु, सबै सबैलाई भनिदिनु। धन्यवाद।
रियल कुरा, गजुरियल विचार, gajuriel.com।